आजदेखि बुटवलमा सर्वाधिक राशिको भलिबल प्रतियोगिता सुरु हुने भएको छ। काठमाडौँ बाहिर पहिलोपल्ट आयोजना हुन लागेको सर्वाधिक राशिको भलिबल प्रतियोगिताको तयारी पुरा भएको आयोजक मदन भण्डारी स्पोर्ट्स एकाडेमीले जनाएको छ। एकाडेमीले आफ्नो 16औं स्थापना दिवसको अवसरमा प्रतियोगिताको आयोजना गरेको यो प्रतियोगितामा प्रथम पुरस्कार 7 लाख रुपैयाँ सहित Madan Bhandari Gold Cup Indo Nepal Running Shield पुरुष भलिबल च्याम्पियनसिप 2081 हुन लागेको हो। बुटवल रामनगर खेल मैदानमा आज पुस 17 गतेदेखि 24 गतेसम्म आयोजना हुने प्रतियोगिताको मंगलबार आकर्षक ट्रफी सार्वजनिक गरिएको थियो। लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री तथा नेकपा एमाले पोलिट ब्युरो सदस्य लीला गिरी, नेकपा एमाले जिल्ला अध्यक्ष यज्ञ गौरे, एकाडेमीका अध्यक्ष ध्रुव आचार्य, नेपाल पत्रकार महासंघ रूपन्देहीका कार्यवाहक अध्यक्ष विश्वास ढकालले ट्रफी अनावरण गरेका थिए। यो स्वर्ण जलप गरिएको भलिबल इतिहासमा नै आकर्षक ट्रफी भएको अध्यक्ष आचार्यले बताएका छन्। 15 केजी तौल भएको ट्रफीले लुम्बिनी र पर्यटनलाई उजागर गर्ने उनको दावी छ। खेल पर्यटनलाई उजागर गर्ने गरी ट्रफीमा लुम्बिनीको अशोक स्तम्भ, मायादेवी मन्दिर र शान्तिदेव कुदिएको छ। डेढ दर्जन खेलका करिब 10 करोड 60 लाख रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। नवप्रतिभा र युवा खेलाडीहरू अन्तर्राष्ट्रिय स्तरमा सहभागी हुने गरी खेल प्रतियोगिता गर्न लागेको उनले बताए। प्रतियोगिताको उपाधि विजेता टिमले नगद 7 लाख रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र तथा उपविजेता टिमले नगद 3,50,000, तृतीय टिमले नगद 1,75,000 तथा सान्त्वना टिमले नगद 1 लाख रुपैयाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछन्। प्रतियोगिताको उत्कृष्ट खेलाडीलाई 25,000 तथा विभिन्न विधाका रूपमा पुरस्कृत गरिनेछ। प्रतियोगितामा नेपाल र भारतका 8वटा टिमले प्रतिस्पर्धा गर्नेछन्। विदेशी खेलाडी सहितको गलकोट भलिबल क्लब सहभागी हुने उनले बताए, जसमा 4 जना इरानी खेलाडीहरू पनि छन्। पहिलो चरणमा टिकट दर 300 रुपैयाँ तोकिएको उनले बताए।